नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारले पाएको कार्यदेशभित्र रहेर दलित तथा उत्पीडित समुदायको अधिकतम प्रतिनिधित्वका लागि आफूले प्रयास गर्ने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। समाजमा पैसा र शक्तिको प्रभाव हुनेहरूले मात्र चुनाव जित्ने अवस्था आउन नदिन देशव्यापी रूपमा जनजागरण ल्याउन आग्रह। निर्वाचन कानूनमा दलित मैत्री व्यवस्था गरिदिन खगेन्द्र सुनुवार नेतृत्वको हाम्रो पार्टी नेपालद्वारा ध्यानाकर्षण। मध्य प्रदेशको पाँचौं मुख्यमन्त्रीमा नेपाली कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव नियुक्त। नेपाली कंग्रेस, जसपा नेपाल, नेकपा माओवादी केन्द्र लगायतका 7 दलका 77 सांसदको समर्थनमा संविधानको धारा 168 को धारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरियो। यादवले 30 दिनभित्र प्रदेशसभामा विश्वासको मत लिनुपर्ने। पार्टी नेतृत्वको रक्षा गर्दै प्रतिक्रान्तिको षड्यन्त्र चिर्नुपर्ने नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलको भनाई। सिङ्गो कम्युनिस्ट आन्दोलनलाई समेत एकताबद्ध गर्नुपर्ने अवस्थामा फेरि पनि अध्यक्ष केपी ओलीले पार्टीको नेतृत्व गर्नुपर्नेमा जोड। प्रतिस्पर्धाको नाममा हुने गतिविधिले एमालेलाई नै कमजोर बनाउने जिकिर। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूलाई निवेदन दिन निर्वाचन आयोगको आह्वान। यही मङ्सिर 21 गतेदेखि मङ्सिर 23 गतेसम्म समानुपातिक प्रणालीतर्फ भाग लिन चाहने राजनीतिक दलहरूलाई निवेदन पेश गर्न आग्रह। राष्ट्रिय पहिचान र सांस्कृतिक मूल्य मान्यताको संरक्षणमा नेपाली चलचित्रले योगदान पुर्याउनु पर्नेमा सांसदहरूको जोड। चलचित्रको माध्यमले राष्ट्रिय गौरव बढाउन तथा सेन्सर सम्बन्धी समस्याहरू समाधान गर्न सरकार र चलचित्र विकास बोर्ड दुवैको संलग्नता आवश्यक रहेको धारणा। प्रष्ट नीति नभएकाले चलचित्र क्षेत्रमा समस्या भएको र यी अस्पष्ट प्रक्रियाहरूलाई सहज बनाउन बोर्डको नेतृत्व र विधेयकको प्रक्रिया अगाडि बढाउनु पर्नेमा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीको जोड। प्रदेश संरचना खारेज, हिन्दू अधिराज्य संवैधानिक राजसंस्था कायम लगायतका माग राख्दै दबाब दिन राप्रपाले मङ्सिर 23 गते उपत्यकामा प्रदर्शन गर्ने। राप्रपाले उठाएका मुद्दा केवल एक पार्टीको मात्र नभई सबै जनताको मुद्दा रहेकाले राष्ट्रिय झण्डामा एकजुट भएर आउन आह्वान। वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढ्न खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र बहादुर साईको आरोप। अन्तर्राष्ट्रिय समाचारमा रुसी राष्ट्रपति भोलोदिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच महत्वपूर्ण सम्झौताहरूमा सहमति। विश्वका शीर्ष दुई नेताबीच आप्रवासन, स्वास्थ्य सेवा, खाद्य सुरक्षा र ध्रुवीय जहाज समुद्री सहयोग लगायतका महत्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर। आर्थिक सहयोगलाई नयाँ उचाइमा पुर्याउन दुई देशको साझा प्राथमिकता भएको प्रधानमन्त्री मोदीको भनाई। भारतलाई इन्धनको निर्बाध ढुवानी प्रदान गर्न तयार रहेको रुसी राष्ट्रपति पुटिनको स्पष्टोक्ति। र खेल समाचारमा साफ महिला क्लब च्याम्पियनसिपमा पाकिस्तानको कराची सिटी एफसी र भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। पुस 5 गतेसम्म चल्ने प्रतियोगितामा नेपालको एफसी फुटबलसँगै भारत, बङ्गलादेश, भुटान र पाकिस्तान गरी 5 क्लबहरूको सहभागिता। प्रतियोगिताको विजेताले 10,000 अमेरिकी डलर र उपविजेताले 5,000 अमेरिकी डलर प्राप्त गर्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। पैसा र शक्तिको प्रभाव हुनेहरूले मात्र चुनाव जित्ने अवस्था आउन नदिने देशव्यापी जनजागरण ल्याउनु पर्ने प्रधानमन्त्री कार्कीको भनाई। सामाजिक न्याय र भेदभावयुक्त समाज निर्माणका लागि निरन्तर लाग्ने प्रतिबद्धता। महाधिवेशन मार्फत एकताबद्ध हुँदै पार्टीको नेतृत्वको रक्षा गर्दै प्रतिक्रान्तिको षड्यन्त्र परास्त गर्नुपर्नेमा एमाले उपाध्यक्ष बादलको जोड। प्रतिस्पर्धाको नाममा हुने गतिविधिले पार्टीलाई नै कमजोर बनाउने तर्क। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश संवैधानिक राजसंस्था कायम लगायतका माग राख्दै दबाब दिन मङ्सिर 23 गते उपत्यकामा प्रदर्शन गर्ने। वर्तमान सरकार जेनजी आन्दोलनबाट विमुख हुन खोजेको प्रवक्ता ज्ञानेन्द्र शाहीको आरोप। आफूहरूको एजेन्डामा एकताबद्ध हुन आह्वान। युक्रेनको पूर्वी डोनबास क्षेत्रबाट युक्रेनी सेना फिर्ता नभए बल प्रयोग गरेर मुक्त गर्ने रुसी राष्ट्रपति पुटिनको चेतावनी। आफ्नो क्षेत्र सुम्पने कुरा स्वीकार्य नहुने युक्रेनको अडान कायमै। साफ महिला क्लब च्याम्पियनसिप शुक्रबारबाट काठमाडौँमा सुरु। पहिलो खेलमा पाकिस्तानको कराची एफसी र भुटानको transport united ladies FC football club बीच गोलरहित बराबरीमा अङ्क बाँड्न बाध्य। सरोकार प्राईम न्युज अब विस्तारमा। हाम्रो पार्टी नेपालले निर्वाचन कानूनमा दलित मैत्री व्यवस्था गरिदिन प्रधानमन्त्रीसँग आग्रह गरेको छ। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनुवार नेतृत्वको टोलीले भेट गर्दै दलित समुदायको उचित प्रतिनिधि हुने गरी निर्वाचन कानूनमा दलित मैत्री व्यवस्था गरिदिन आग्रह गरेको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फ विद्यमान व्यवस्थाले खस आर्य समुदायलाई नै पहिलो प्राथमिकतामा राखेकाले दलित समुदायको उचित प्रतिनिधि हुन नसकेको अध्यक्ष सुनारले बताउनु भएको थियो। प्रधानमन्त्री कार्कीले सामाजिक न्याय र भेदभावयुक्त समाज निर्माणका लागि निरन्तर लागि रहनुपर्ने बताउनुभयो। समाजमा पैसा र शक्तिको प्रभाव हुनेहरूले मात्र चुनाव जित्ने अवस्था आउन नदिन देशव्यापी रूपमा जनजागरण ल्याउन पनि प्रधानमन्त्री कार्कीले आग्रह गर्नुभयो। त्यस्तै उहाँले सरकारले पाएको कार्य देशभित्र रहेर दलित तथा उत्पीडित समुदायको अधिकतम प्रतिनिधित्वका लागि आफूले प्रयास गर्ने प्रतिबद्धता पनि जनाउनु भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। मध्य प्रदेशको मुख्यमन्त्रीमा कृष्ण प्रसाद यादव नियुक्त हुनुभएको छ। शुक्रबार मध्य प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्णले कंग्रेस मध्य प्रदेश संसदीय दलका नेता यादवलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। त्यसअघि शुक्रबार नै यादवलाई मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्न 7 दलका 77 जना प्रदेशसभा सदस्यको समर्थन पत्रसहित प्रदेश प्रमुख समक्ष दावी पेश गरेको थियो। मुख्यमन्त्री यादवलाई जनता समाजवादी पार्टी, नेपाल जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी दलको समर्थन छ। मुख्यमन्त्री नियुक्त भएपछि यादवले आफू प्रदेशको पाँचौं मुख्यमन्त्री भएकोले यसअघि भएका राम्रो कामको निरन्तरता र नराम्रा कामलाई सच्याउँदै अघि बढ्ने बताउनुभयो। मुख्यमन्त्री हेरफेरका लागि भएको गतिविधिले जनतामा छाएको निराशालाई चिर्ने पनि उहाँले बताउनुभयो।
धेरै चुनौती छ। यो पाँचौँ मुख्यमन्त्री म भएको कारणले यो पछाडिबाट आइरहेको छ। धेरै राम्रो कुरा पनि छ र नराम्रो कुराहरू पनि छ। राम्रो कुराहरूलाई म क्यारी गरेर लान्छु, नराम्रो कुराहरूलाई सच्याउँदै अगाडि बढ्छु। जस्तै जुन अहिले व्यथिति भएको थियो, यो बिचमा मुख्यमन्त्रीको हेरफेर, अनावश्यक त्यो अविश्वासको प्रस्ताव र बिचमा अरू जो गलत क्रियाकलापहरू भएको थियो, त्यसले गर्दा यहाँका जनता र यो नेपालका नागरिकलाई जुन एक प्रकारको माइन्ड डाइभर्ट भइरहेको थियो, त्यसलाई हामीले उयोमा ल्याउने शपथ त अब एकाध दिनमा सल्लाह गरेर गर्छु।
नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिम नियुक्त भएका मुख्यमन्त्री सरोज कुमार यादवले राजीनामा दिएपछि प्रदेश प्रमुख कर्णले बुधबार सर्वोच्चको परमादेश अनुसार नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। मुख्यमन्त्री नियुक्त भएसँगै अब यादवले 30 दिनभित्र प्रदेशसभामा विश्वासको मत लिनुपर्नेछ। सांसदहरूले राष्ट्रिय पहिचान र सांस्कृतिक मूल्य मान्यताको संरक्षणमा नेपाली चलचित्रले योगदान पुर्याउनु पर्ने बताएका छन्। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा उनीहरूले चलचित्रको माध्यमले राष्ट्रिय गौरव बढाउन तथा सेन्सर सम्बन्धी समस्याहरू समाधान गर्न सरकार र चलचित्र विकास बोर्ड दुवैको संलग्नता आवश्यक रहेको धारणा राखेका थिए। चलचित्र विधेयक 2081 सम्बन्धी छलफलमा सांसदहरूले चलचित्र क्षेत्रमा कम श्वेतताले नकारात्मक प्रभाव बढ्न सक्ने र अत्याधिक नियन्त्रणले यस क्षेत्रको स्वतन्त्रता प्रभावित हुने भएकाले उत्तरदायित्वका लागि स्पष्ट कानूनी व्यवस्था अनिवार्य रहेको बताएका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश केसीले प्रष्ट नीति नभएकाले चलचित्र क्षेत्रमा समस्या भएको र यी अस्पष्ट प्रक्रियाहरूलाई सहज बनाउन बोर्डको नेतृत्व र विधेयकको प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
उहाँहरूले खोजेको चाहिँ सेन्सरमै हो। सेन्सर सिधै चलचित्र विकास बोर्डले गर्दैन, तर ऐनले त्यसलाई गभर्न चाहिँ गर्छ। चलचित्र विकास बोर्डले सिधै सेन्सर गर्दैन, सिफारिस मात्रै गर्छ। र सेन्सरमा पनि कस्तो हो भने, अब यो भन्न मिल्छ कि मिल्दैन, उही कोहीलाई यति 15 ml खायो भने पनि मातिसक्छन्, कोही पुरै बोतल सकाउँदा पनि नमाते जस्तै हजुरको त्यहाँ जाने व्यक्तिले सेन्सर बोर्डमा जो जान्छ त्यो व्यक्तिका कारणले गर्दाखेरि चाहिँ त्यो फरक पर्दो रहेछ। उसले निर्णय गर्ने खास नियमले उसले त्यसमा फरक छैन। त्यसकारणले ती चिजहरूमा हामी सेन्सरमा पर्सि आइतबार हामी व्यापक मिटिङ सरकारवालाहरू र प्रमुख चलचित्र बनाइराख्ने मान्छेहरूसँग आइतबारको दिन मन्त्रालयमा मन्त्रीज्यूसहित छलफल हुँदैछ। त्यसले एउटा निर्क्यौल देला। त्योभन्दा अगाडि पनि हामीले छलफल गरेका छौँ, त्यसले एउटा निर्क्यौल देला। तर जुन हिसाबले सम्पूर्ण चिज फ्री हुनुपर्छ भन्ने चिजमा चाहिँ म चलचित्रकर्मी त हुँ, तर म आफैमा पनि सेल्फ सेन्सर छैन। र कतिपय अवस्थामा भनौँ न, म हिजो कान्तिपुर टेलिभिजनको चिफ हुँदा बोलेको कुरालाई ल्याएर, त्यो भिडियोलाई ल्याएर चलचित्र विकास बोर्डको अध्यक्षले यसो भन्नुभयो भनेर त्यो भिडियो हालियो भने त फरक पर्छ। यस्तै प्रकारका कामहरू हाम्रै साथीहरूबाट पनि चलचित्रमा भएका छन्, जो पछिल्लो पटक भएको मैले नाम लिएर इङ्गित गराउन चाहेँ। बिमा परियोजना चाहिँ त्यो चलचित्रको चाहिँ बिमा परियोजना हाम्रो चाहिँ विदेशमा चाहिँ कस्तो हुन्छ भने डे वानदेखि लास्ट मैले सिनेमा अमेरिकामा सो गरेर घर फर्केर घरको ढोका छिरुन्जेलसम्मको पनि हुन्छ। मैले चाहिँ त्यस्तो गरौँ त्यस्तो होला भन्ने सोचेको थिएँ, त्यस्तो रहेनछ। 13,000 रुपियाँ तिरिसकेपछि चलचित्र छायाङ्कन सुरु भएबाट छायाङ्कन एन्ड भएसम्म कुनै एक्सिडेन्ट भयो भने चाहिँ त्यो रहेछ, तर त्यो भए पनि चाहिँ चलिरहेको छ र त्यो नियमभित्रै नै छ। त्यो सुरुमै उहाँहरूले 13,000 राख्नुहुन्छ।
बैठकमा सरकारवालाहरूले नेपाली चलचित्र क्षेत्रमा ब्याङ्क ऋण र वैदेशिक लगानी भित्र्याउन सहजता बढाउनु पर्ने आवश्यकता औँल्याएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले पार्टी नेतृत्वको रक्षा गर्दै प्रतिक्रान्तिको षड्यन्त्र चिर्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारीले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा बादलले विभिन्न शक्तिहरूले मुलुक र पार्टीको नेतृत्वलाई सिद्ध्याउने षड्यन्त्र गरिरहेको भन्दै यस अवस्थामा नेतृत्वको रक्षा गर्दै प्रतिक्रान्तिको षड्यन्त्र चिर्नुपर्ने बताउनु भएको हो। महाधिवेशनलाई एकताको महाधिवेशन बनाएर जानुपर्ने उल्लेख गर्दै उहाँले विद्यमान पार्टीको विधानलाई संशोधन गरेर भए पनि सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नुपर्ने धारणा राख्नुभयो। त्यसैगरी उहाँले सिंगो कम्युनिस्ट आन्दोलनलाई समेत एकताबद्ध गर्नुपर्ने अवस्थामा फेरि पनि अध्यक्ष केपी ओलीले नै पार्टीको नेतृत्व गर्नुपर्नेमा जोड दिनुभयो।
प्रतिस्पर्धाको नामबाट नेतृत्वलाई चाहिँ विस्थापित गर्नेतिर जानुहुन्न चाहिँ र यसलाई पार्टीलाई पुनर्गठन गर्ने, पार्टीलाई एकताबद्ध गर्ने र नेतृत्वको रक्षा गर्ने। अहिले चाहिँ प्रतिगामी शक्तिहरू नेतृत्वलाई सिद्ध्याउन चाहन्छन् र हाम्रो चाहिँ कर्तव्य भनेको नेतृत्वको रक्षा गर्ने चाहिँ, नेतृत्वको रक्षा गरेर मात्र चाहिँ हामीले प्रतिक्रान्तिको षड्यन्त्रहरूलाई चिर्न सकिन्छ र क्रान्तिलाई अगाडि बढाउन सकिन्छ भन्ने निष्कर्ष केन्द्रीय समितिको हो। र चाहिँ अब अहिलेको यो महाधिवेशनलाई एउटा एकताको महाधिवेशन बनाउनु, त्यस कारणले चाहिँ भर्खरै हाम्रो बसेको सचिवालय बैठकमा पनि चाहिँ यो बारेमा हाम्रो गम्भीर छलफल भएको थियो र पार्टी अध्यक्षले यो महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ। सिङ्गो चाहिँ आन्दोलनलाई पनि चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पनि हामीले एकताबद्ध गर्न जरुरी छ चाहिँ यो अवस्थामा चाहिँ प्रतिक्रान्तिको विरुद्ध लड्नको निम्ति। किन हामीले निरन्तर पार्टी अध्यक्षले सिङ्गो लोकतान्त्रिक आन्दोलनलाई एकताबद्ध गर्ने, वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति पनि हामीले निरन्तर चाहिँ आह्वान गर्दै आइरहेको। त्यस कारणले चाहिँ यहाँ पत्रकार बन्धुहरूले उठाएको चाहिँ यो 11औं महाधिवेशनलाई चाहिँ एकताको महाधिवेशन बनाउनु पर्छ भन्ने पार्टीको चाहिँ नीति हो। त्यो हिसाब किताबले अस्ति सचिवालयको बैठकमा पनि यसमा चाहिँ हाम्रो गम्भीर छलफल भएको छ र त्यसको आवश्यक पर्यो भने हामीले विधानलाई संशोधन गरेर भए पनि चाहिँ अहिलेको यो महाधिवेशनलाई एउटा एकता महाधिवेशन, पार्टीका सबै प्रवृत्तिहरूलाई सँगसँगै लिएर जानुपर्ने अहिलेको आवश्यकता हो। अहिले सबै प्रवृत्तिहरू जो पार्टीभित्र छन् तिनीहरूले एकअर्कालाई निषेध गर्ने ढङ्गले अहिले हामी जानुहुन्न। प्रतिस्पर्धाको नाममा चाहिँ अहिले हामीले एकअर्कालाई विस्थापित गर्ने र जान हुन्न र नेपाललाई एउटा चाहिँ लिस्ट डेभलपिङ कन्ट्रीबाट चाहिँ एउटा डेभलपिङ कन्ट्रीमा चाहिँ पुर्याउनुमा उहाँले चाहिँ योगदान गर्नुभएको छ भन्दाखेरि यसरी उहाँको योगदान, उहाँले लिएका नीतिहरू, उहाँले अवलम्बन गरेका विचारहरू र उहाँले चाहिँ प्राप्त गर्नुभएको चाहिँ उपलब्धिहरूलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको चाहिँ आवश्यकता चाहिँ देशलाई छ र पार्टीलाई छ भन्ने अहिलेको अझ विशेष स्थितिमा चाहिँ, ठोस स्थितिमा चाहिँ लोकतन्त्रको स्थापनाको निम्ति उहाँको झन् बढी आवश्यक छ। देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति झन् उहाँको चाहिँ बढी आवश्यकता। त्यो हिसाब किताबले चाहिँ वर्तमान नेतृत्वलाई नै निरन्तरता दिनुपर्छ भन्ने निष्कर्षमा चाहिँ केन्द्रीय समिति पुगेको यो डिबेट चाहिँ।
प्रतिस्पर्धाको नाममा हुने गतिविधिले पार्टीलाई नै कमजोर बनाउने उहाँले बताउनुभयो। त्यस्तै उहाँले मुलुकलाई संवैधानिक बाटोमा फर्काउनु अपरिहार्य भएकोले प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्ने उल्लेख गर्नुभयो। 22औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस विभिन्न कार्यक्रमको आयोजना गरी शुक्रबार देशभर मनाइएको छ। हरेक वर्ष डिसेम्बर 5 का दिन अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसर पारेर नेपाल राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस मनाइन्छ। दिवसका अवसरमा देशभरका विभिन्न स्थानीय तहहरूले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान कार्यक्रमको आयोजना गरेको छ। यसै क्रममा ललितपुर महानगरपालिकाले पनि महानगरभित्रमा रहेका ओडाका उत्कृष्ट र अवकाश प्राप्त महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई पुरस्कृत तथा सम्मान गरेको थियो। कार्यक्रममा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले सामुदायिक स्वास्थ्य स्वयंसेविकाले साथै नै महानगरको स्वास्थ्य क्षेत्र उत्कृष्ट भएको बताउनुभयो। जनताको स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन महानगरले स्रोत र साधनको कमी हुन नदिने उहाँको भनाइ छ।
अब यसमा चाहिँ स्वास्थ्य क्षेत्रमा गरेको कामको निमित्त credit goes to all of you है त। तपाईँहरू सबैलाई नै यसको चाहिँ म चाहिँ क्रेडिट दिन चाहन्छु। हामी चुनावमा जितेर आएको व्यक्तिहरू, हामीले चाहिँ यो स्वास्थ्य क्षेत्रमा त्यति धेरै हाम्रो विज्ञता छैन। तपाईँले जे भन्नुहुन्छ, तपाईँले जे सुझाव दिनुहुन्छ, ती सुझावहरू हामीले एकदमै ग्रहण गर्छौँ, कार्यान्वयन गर्छौँ। तसर्थ तपाईँले दिनुभएको सुझाव, तपाईँले गर्नुभएको कन्ट्रिब्युसन र तपाईँहरूको जुन एक किसिमको लगनशीलता छ त्यसको नतिजा हो यो। तसर्थ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, बधाई छ। अब यही सन्दर्भमा हामी ललितपुर महानगरपालिकाले प्रत्येक वर्ष दुई तिनवटा राष्ट्रिय स्तरको पुरस्कार हामीले प्राप्त गर्दै आइरहेका छौँ। हिजो छाडी अस्ति मात्रै हाम्रो अपाङ्गताको क्षेत्रमा ललितपुर महानगरपालिकाले भए गरेको काम कुरोलाई सङ्घीय सरकारले यो मुलुकको 293 वटा स्थानीय पालिकाहरूमध्ये बेस्ट पर्फर्मर, सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई पुरस्कृत गरिएको छ। लगायत हामीले थुप्रै पुरस्कारहरू प्राप्त गरिसकेका छौँ। तसर्थ यो जति पनि हामीले पुरस्कार प्राप्त गरेका छौँ, यो भनेको चाहिँ एउटा टिम वर्कको पराकाष्ठा हो। धेरै काम गर्न हामी सफल भइरहेका छौँ। तसर्थ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र मलाई जहाँसम्म लाग्छ अब महानगरपालिकाको मेयरको हैसियतले अथवा कार्यपालिकाको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने थप काम त केही छ जस्तो लागेन, छ भने देखा जाएगा, हामी त्यो पनि गरिदिन्छौँ है त।
स्वयंसेविकाहरूले परिवार नियोजनबारे चेतना, अस्थायी साधन वितरण, झाडा पखला, श्वास प्रश्वास सम्बन्धी रोगको प्राथमिक उपचार, खोप कार्यक्रम सञ्चालन, स्वास्थ्य शिक्षा प्रदान जस्ता काम गर्दै आएका छन्। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूलाई निवेदन दिन आह्वान गरेको छ। आयोगले शुक्रबार सूचना प्रकाशन गरी उक्त प्रणालीतर्फको कार्यक्रम शनिबारदेखि सुरु हुने भएकाले स्वीकृत निर्वाचन कार्यक्रम अनुसार नै यही मङ्सिर 21 गते बिहान 10 बजेदेखि 23 गते अपराह्न 4 बजेसम्म सो प्रणालीमा भाग लिन चाहने राजनीतिक दललाई निवेदन पेश गर्न आग्रह गरेको हो। आयोगले गत आइतबारदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फका लागि आयोगको कान्तिपथ स्थित कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको छ। यस प्रणालीका लागि आयोगका सचिव महादेव पन्तलाई निर्वाचन अधिकृत तोकिएको छ। आयोगले यही मङ्सिर 24 गते बिहान 10 देखि अपराह्न 4 बजेसम्म निवेदन पेश गर्ने राजनीतिक दलको नामावली प्रकाशन गर्नेछ। यसरी आवेदन दिएका राजनीतिक दलले आगामी पुस 13 र 14 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा तोकिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आगामी फागुन 21 गते हुने निर्वाचनको मिति आउन अब 90 दिन बाँकी छ। पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम अनुसार नै आगामी माघ 6 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता हुने आयोगले जनाएको छ। सोही दिन नै उम्मेद्वारको सूची प्रकाशन हुने कार्यक्रम तय भएको छ। उम्मेद्वारमाथि आगामी माघ 7 गते विरोधमा उजुरी दिने समय निर्धारण गरिएको छ। आगामी माघ 8 गते उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। यस्तै माघ 9 गते उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन सक्नेछन् र सोही दिन नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। आयोगले आगामी माघ 11 गतेका लागि राष्ट्रिय सभाको निर्वाचनको तयारी पनि गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानबहादुर शाहीले वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढ्न खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शाहीले सुशासन कायम, भ्रष्टाचार नियन्त्रण, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका माग जेनजी आन्दोलनको रहे पनि सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित भएको बताउनुभयो। वर्तमान सरकार 84 को निर्वाचन 82मा गर्न मात्र गठन नभएको हेक्का राख्न उहाँले सुझाव दिनुभयो। शाहीले जेनजी आन्दोलनका क्रममा ठूलो धन जनको क्षति भए पनि वर्तमान सरकारले समेत शान्ति, सुशासन र अमन चयनमा ध्यान दिन नसकेको बताउनुभयो। वर्तमान सरकारबाट जेनजी युवाहरूमाथि धोका भएको उहाँको भनाइ छ। शाहीले देशले जित्ने गरी राजा, जेनजी र दलहरूका बीचमा गोलमेच सम्मेलन गरी संविधान संशोधनको सम्झौता गर्नुपर्नेमा जोड दिनुभयो। अहिलेको अवस्थामा निर्वाचित भएर नयाँ मान्छे शासन चलाउन आए पनि मुलुकको अवस्था परिवर्तन नहुने उहाँको भनाइ छ।
राप्रपाको प्रदर्शन कार्यक्रमको बारेमा पत्रकार सम्मेलन गरिरहेका छौँ र हामीले स्पष्टका साथ भनेका छौँ, देशले जित्ने, कसैले पनि हार्ने होइन, देशले जित्ने एउटा सम्झौता गरौँ। राजा, जेनजी र दलहरू बीचको गोलमेज सम्मेलन गरेर नयाँ संविधान संशोधन गरौँ। संविधान संशोधन नगरिकन हुबहु अहिलेकै व्यवस्था अनुसार यदि हामी अगाडि बढ्यौँ भने व्यक्ति त परिवर्तन होला, नयाँ मान्छे त सांसद बनेर आउलान्, नयाँ मान्छे कोही मन्त्री त होलान्, तर देशको अवस्था जिउको त्युँ रहन्छ। त्यही भएको हुनाले यो 33-35 वर्षदेखि पटक पटक विभिन्न किसिमका संवैधानिक सुधार, राजनीतिक सुधार, विभिन्न किसिमका तपाईँको देशको विकासका मुद्दामा आन्दोलन हुने, तर ती आन्दोलनहरू सम्झौतामा आएर टुङ्गिने, सम्झौतामा चाहिँ फेरि जहिले पनि धोका हुने परम्परा निरन्तर छन् र यसपटकको आन्दोलन पनि त्यो भयो। यो राप्रपाको ठम्माइ छ। 84को चुनाव 82मा गर्नका लागि यो सरकार बनेको होइन। यो सरकार सुशासन कायम गर्न, भ्रष्टाचार न्यूनीकरण गर्न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन, प्रदेश संरचना खारेज गराउन र स्थानीय तहमा गैरदलीय राजनीतिक नेतृत्व अगाडि बढाउन र यो देशमा राष्ट्रपति चाहिन्छ कि राजा चाहिन्छ भन्ने कुरा जनतामा स्पष्ट पार्नका लागि यो सरकार बनेको हो। तर यो सरकार अहिले आफूलाई चुनावी सरकार भनेर जो कुरा बाहिर भनिरहेको छ, 75 देखि 76 जना युवाहरूको रगत बग्यो, उनीहरू महान शहीदहरू भए। आज उहाँको परिवार, उहाँको जीवन समाप्त भयो। 40 अर्बभन्दा बढी भौतिक क्षति भयो। झन्डै 2000 देखि 2500 जना मान्छे आज घाइते छन्। तर यो सरकार अहिले शान्ति, अमन चैन, सुशासनभन्दा पनि विदेशीहरूको आँटमा यो देशमा तपाईँको आएर, अब अस्ति नै भन्छु म, जसले प्रधानमन्त्री नियुक्ति गरे ती साथीहरू आज प्रधानमन्त्रीको विरुद्धमा बोलिरहेको अवस्था छ भने यो सरकारले सुशासन कायम गर्नुपर्छ। अझै यो सरकारलाई भन्छु, गोलमेज सम्मेलन गर्नुहोस्, होइन भने अहिले पनि यही पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु, एक नम्बरमा यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब यो देशमा चाहिन्छ भने देशभरिको मान्छेहरू एकजुट बन्नुहोस्। अब तपाईँहरू अलग बनेर अब काम छैन, तपाईँलाई धोका भयो। हाम्रो त्यो आन्दोलनमा साथ र समर्थन थियो, तर राप्रपाको आधिकारिक कार्यक्रम होइन। राप्रपाले चाहिँ एउटा पार्टी भएको हुनाले त्यस्तो हुँदैन। र म आज पनि भन्छु, यो आन्दोलन भनेको सिर्फ राप्रपाको होइन, प्रदेश संरचना खारेज गर्छु भनेर मन पराउनेहरूको आन्दोलन हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नेको आन्दोलन हो, राष्ट्रपति हटाएर राजा चाहिन्छ भन्नेको आन्दोलन हो र प्रदेश संरचनामा पुरै खारेज गर्ने कुरा हो र हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य धर्म निरपेक्षता होइन, धर्म सापेक्षता स्वतन्त्र चाहिन्छ भन्नेको आन्दोलन हो। त्यो भएको हुनाले यो आन्दोलन हामीले दल मात्र होइन, यो सबैको साझा आन्दोलन बनाएको छौँ। त्यो भएको हुनाले जेठ 15 जस्तो हुँदैन, त्यो चाहिँ हाम्रो पार्टीको थिएन, पार्टीले समर्थन गरेको थियो, त्यो आन्दोलनलाई साथ दिएको थियो, तर आयोजक चाहिँ राप्रपा थिएन। यसपटक चाहिँ आयोजक राप्रपा हो।
उहाँले प्रदेश संरचना खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारी, हिन्दू बुद्ध किराँत सहितको हिन्दू अधिराज्य, संवैधानिक राजसंस्था कायमका लागि दबाब दिन राप्रपाले मङ्सिर 23 गते उपत्यकामा प्रदर्शन गर्न लागेको जानकारी दिनुभयो। राप्रपाले उठाएका मुद्दा केवल एक पार्टीको मात्र नभई सबै जनताको मुद्दा रहेकाले राष्ट्रिय झण्डामा एकजुट भएर जनताहरू सडकमा आउने उहाँको भनाइ छ। कसरा पर्यटन व्यवसायी समिति चितवन र सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसन बीच भगिनी सम्बन्ध कायम भएको छ। वारीपारीको सुमधुर सम्बन्ध विस्तारका लागि चितवनको कसरा क्षेत्र र भारतको सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसन बीच पर्यटन विस्तारका लागि भगिनी सम्बन्ध कायम भएको हो। दुवै पक्षले 11 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै पर्यटन, संस्कृति लगायतको क्षेत्रमा सहकार्य गर्ने प्रतिबद्धता जनाएको छ। चितवनको पर्यटकीय क्षेत्र पटिहानी एक समारोहका बीच कसरा पर्यटन व्यवसायी समितिका उपाध्यक्ष चोपलाल पाण्डे र सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसनका अध्यक्ष गणेश शिवाकोटीले उक्त सहमति पत्रमा हस्ताक्षर गर्नुभएको थियो। उक्त अवसरमा बागमती प्रदेशका सांसद ठाकुर ढकालले सिक्किम र चितवनका पर्यटन व्यवसायीबीच भएको भगिनी सम्बन्धले आफू निकै खुसी भएको बताउनुभयो। उहाँले सिक्किम र चितवनको कसरा क्षेत्रका पर्यटन व्यवसायीहरूले जानेका ज्ञान सिप आदान प्रदानका साथै पर्यटन विस्तारमा महत्वपूर्ण भूमिका रहने बताउनुभयो।
यो भगिनी सम्बन्धले पक्कै पनि यो सम्झौता गरिसकेपछि तपाईँहरूको होटेलमा सिक्किममा जाँदाखेरि यी चिज देख्न पाइन्छ भनेर यहाँका होटेलमा आउने मान्छेहरूले यस पछाडि म कहाँ जाने भन्दा म सिक्किम जान्छु भनेर प्लान बनाओस्। तपाईँहरू सिक्किममा जुन टुरिज्मको लागि गरिराख्नु भएको छ, त्यहाँ नेसनल पार्क लगायतको यहाँको बाघ, गैँडा, हात्ती देख्नको लागि र नयाँ ठाउँ जानको लागि म अब चितवन, नेपालको चितवनको चाहिँ नि राष्ट्रिय निकुञ्जमा घुम्नको लागि म त्यो पर्यटकीय क्षेत्रमा जान्छु भनेर त्यहाँ जाने पर्यटकहरूले तपाईँहरू दुईटाका सम्झौता हरेक होटेलहरूमा गर्नु र तपाईँहरूले एग्रिमेन्ट गरेका चाहिँ नि सबै कुराहरूलाई त्यही किसिमले चाहिँ विकास गर्नुभयो भने हामीले यहाँ आउँछ गैँडा देख्दछ, तपाईँहरूमा गण चाहिँ गुराँसको फुल देख्छ, त्यहाँ डाँफे देख्दछ। त्यो भावनाले चाहिँ नि यो सम्बन्धलाई निरन्तर अगाडि बढाउनको लागि तपाईँहरूले पहल गरिदिँदाखेरि मैले त भन्ने गर्छु, हामी नेताहरू तपाईँहरूले काम गर्ने, भाषण हामीले गर्ने, हामीले काम गरेका छैनौँ। हामीले काम गरेको भए नेपाल, चीन र भारत तिनवटा देश आजादी हुँदा आर्थिक अवस्थामा नेपाल अझ अगाडि थियो।
उक्त अवसरमा सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसनका अध्यक्ष शिवाकोटीले सिक्किम 6 जिल्लाका पर्यटन व्यवसायीहरू सहभागी रहेको बताउनुहुँदै सिक्किम चितवन बीच सम्बन्ध कायम हुनु सुखद पक्ष रहेको बताउनुभयो। उहाँले सिक्किममा जनसङ्ख्या 7 लाख रहेको र सिक्किममा वार्षिक पर्यटक 14 लाख आउने गरेको बताउनुभयो।
र चितवन टुरिज्म जो छ, सिक्किम टुरिज्मले हामीले बहुतै कुरा सिक्नुपर्ने छ। र यसले यस्तो पनि सन्दर्भ जनाउँछ कि एक आदान प्रदानले चाहिँ के जनाउँछ कि हामीमा के छ त्यो हामी तपाईँहरूसँग साझा गर्छौँ, तपाईँमा के छ त्यो तपाईँ हामीमा साझा गर्न सक्छौँ। र सिक्किम टुरिज्मको कुरा गर्नुपर्दाखेरि हाम्रो जनसङ्ख्या जुन हाम्रो सिक्किममा छ 7 लाख पपुलेसन छ हाम्रो। हाम्रोमा भोटिया, लेप्चा, नेपाली कम्युनिटी हामी एकजना नन र मासु चाहिँ मिलेर बस्छौँ र व्यापारी कम्युनिटी पनि हुनुहुन्छ हामी माझमा। र हाम्रो सिक्किममा 7 लाख जनसङ्ख्या छ, तर टुरिस्ट चाहिँ हाम्रोमा 14 लाख आउँछ। 14 लाख टुरिस्ट चाहिँ हाम्रो सिक्किममा एक वर्षमा एज अ डाटाको हिसाबमा पनि 14 लाख हाम्रोमा आउँछ टुरिस्ट। 7 लाख पपुलेसनमा double in the range of population हामी टुरिस्ट ल्याउँछौँ। र यो चाहिँ के हो भने चाहिँ हाम्रो एउटा हस्पिटालिटी सेक्टरले गर्दा हाम्रो माया, हाम्रो सत्कार, हाम्रो अतिथि सत्कारले गर्दा हामी 14 लाख टुरिस्ट एक वर्षमा हाम्रोमा आउनुहुन्छ। पर्यटकहरू इन्डियन पनि आउनुहुन्छ, नेपाली पनि आउनुहुन्छ, विशेष गरेर फरेनर पनि आउनुहुन्छ। र सिक्किम टुरिज्म र सिक्किममा के कस्तो हामीले काम गरिरहेको छौँ, यो अहिले हाम्रो अग्लो वक्ता जुन हामी प्रेजेन्टेसनमा हामी देखाउनेछौँ। र हामीले कसो अलिकति छोटकरीमा तपाईँहरूलाई भन्न चाहन्छु, हामी विशेष गरेर रुरल टुरिज्म जुन ग्रामीण पर्यटकमा हामी काम गर्छौँ र यङ इन्टरप्रिनरहरूलाई कसरी अगाडि बढाएर लाने र कसरी उनीहरूको खुट्टामा उभ्याउने यो काम गर्छौँ हामी।
उक्त अवसरमा भरतपुर महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष विष्णुराज महतोले सिक्किम र चितवनले कसरा बीचको भगिनी सम्बन्धले पर्यटन विस्तारमा सहयोग पुग्ने विश्वास रहेको बताउनुभयो। त्यस्तै अन्य सहभागीहरूले पनि नेपालको पर्यटन क्षेत्रको प्रवर्धनका लागि दुई संस्था बीचको भगिनी सम्बन्ध महत्वपूर्ण रहेको धारणा राखेका थिए। ईश्वर जोशी, सरोकार टेलिभिजन, चितवन। जेनजी आन्दोलनका क्रममा सरकारी कार्यालय, पार्टी कार्यालयका साथै निजी घरमा आगजनी र तोडफोडमा संलग्नलाई कारबाहीको माग गर्दै नेकपा एमाले मोरङले जिल्ला प्रहरी कार्यालय मोरङमा जाहेरी दिएको छ। शुक्रबार जिल्ला स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै एमाले मोरङले आन्दोलनका क्रममा आगजनी र तोडफोडमा संलग्नको नाम, फोटो, भिडियो लगायतका प्रमाणसहित कारबाहीको माग गर्दै जाहेरी दिएको जनाएको हो। एमालेका केन्द्रीय सदस्य जीवन घिमिरेले जेनजी आन्दोलनको घटनामा भएको क्षतिको छानबिन गर्न एमाले कार्यदल गठन गरेको र त्यसको प्रतिवेदनको आधारमा जाहेरी दिएको जानकारी दिनुभयो। जेनजी आन्दोलनको माग जायज भए पनि भदौ 24 गते आन्दोलनका नाममा घुसपेट गरी विध्वंस मचाउनेहरूलाई कारबाही सहितको क्षतिपूर्तिको माग समेत गरिएको उहाँले बताउनुभयो। उहाँले आगजनी र तोडफोडमा संलग्न आफ्नै कार्यकर्ताहरूलाई पनि पक्राउ र कारबाही गर्न माग गरिएको उल्लेख गर्नुभयो।
अहिलेसम्म सरकारका तर्फबाट भएका काम कारबाहीहरू पूर्ण भएनन्। सबै ठाउँका सूचना नपाएर हो या के कारणले हो मान्छेहरू पक्राउ परेनन्, एक्सन भएन। त्यस कारणले हामीले चाहिँ गभर्मेन्टलाई ध्यानाकर्षण गराउनका निमित्त र कानुनी प्रक्रिया अगाडि बढाउनका लागि एउटा दबाब पनि हो हाम्रो। तर यो भनेको एउटा संस्थागत रूपमा एमाले पार्टीका जनसङ्गठनको तर्फबाट आज हामीले गर्छौँ भने भोलिबाट हाम्रो चाहिँ इन्डिभिजुअल जहाँ जहाँ जस जसको संस्थाको होस् व्यक्तिको होस् यी सबैको जाहेरी चाहिँ क्रमशः हामी दर्ता गर्दै जान्छौँ।
जेनजी आन्दोलनका क्रममा विभिन्न सरकारी कार्यालय, पार्टी कार्यालयहरू, विभिन्न व्यक्तिका निजी घर गरी 76 ठाउँमा आगजनी र तोडफोड गरिएको विवरण संकलन गरिएको छ। नेकपा एमाले मोरङले प्रदेश सांसद उमाकान्त गौतमको संयोजकत्वमा 5 सदस्यीय क्षति विवरण संकलन समिति गठन गरेको थियो। कर्णाली क्षेत्रमा प्रचलित मस्टो देउताहरूको पूजा आजको क्रममा मुगु जिल्लाको खत्याण गाउँपालिका 8 ढामढेक गाउँस्थित कुडारिया मस्टाको भव्य रूपमा पूजाआजा गरिएको छ। वर्षभरिका 12वटा पूर्णिमाहरूलाई कर्णाली क्षेत्रमा मानिने विभिन्न देवी देवताहरूका लागि पूजाआजा र मेला पर्वका लागि वर्गीकरण गरेको पाइन्छ। विशेष गरेर मङ्सिर पूर्णिमा देवतालाई नयाँ अन्न भोग लगाउने अर्थात् चढाउने पूर्णिमाको रूपमा लिने गरिन्छ। मङ्सिर पूर्णिमामा विशेष गरेर मस्टो देवता र अन्य केही देवताहरूलाई समेत पुज्ने गरिन्छ। यहाँका विभिन्न देवी देवताहरूका आफ्ना शक्ति र महिमा अनुसार नै ठामढिकको मस्टालाई अन्याय पाएकाहरूलाई न्याय दिने देवताको रूपमा समेत चिन्ने गरिन्छ। ठामढिकको मस्टो पूजामा थुप्रै बस्तीका मानिसहरू पनि सहभागी हुनुका साथै अन्याय पाएकाले देवताको पुकार गरेका र अन्याय गर्ने समेतको सहभागिता रहने भएकाले पूजामा सयौं भक्तजनहरूको बाक्लो सहभागिता रहने गरेको छ। पूजामा आफ्नो चुलोमा पुरी तरकारी पकाएर पूजामा आएका आफन्त र सहभागी पाहुनाहरूलाई बोलाएर खुवाउने प्रचलनले छुट्टै खाले रौनक छाएको देखिन्छ। विशेष गरी ग्रामीण समुदायमा एक्लै अर्कोमाथि गरिने अन्यायका विरुद्ध अड्डा अदालतमा पुग्ने पहुँच नभएका सर्वसाधारणहरूका लागि ठामढिकको मस्टो यस क्षेत्रको न्यायालयका रूपमा पनि परिचित रहेको पाइन्छ। कर्णाली क्षेत्रमा मस्टो लगायतका विभिन्न देवी देवताहरूको शक्ति र महिमाकै कारण समुदायमा हुने कतिपय अन्याय र अवाञ्छित गतिविधिहरू नियन्त्रणमा सहयोग पुग्नुका साथै एक आपसमा भएका मनमुटाव अन्त्य गरी मित्रता कायम गर्न समेत टेवा पुगेको पाका पुस्ताहरूको तर्क रहेको छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। शुक्रबार बिहान पुटिनले राजघाटको भ्रमण गर्दै महात्मा गान्धीलाई श्रद्धाञ्जली पनि अर्पण गर्नुभएको थियो। साफ महिला क्लब च्याम्पियनसिपमा पाकिस्तानको कराची सिटी एफसी र भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। काठमाडौँको दोस्रो तरङ्गशालामा शुक्रबार भएको प्रतियोगिताको पहिलो खेलमा कराची र ट्रान्सपोर्ट युनाइटेडले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा दुवै टोलीले गोल गर्ने अवसर प्राप्त गरे पनि सफल भने हुन सकेनन्। पुस 5 गतेसम्म चल्ने प्रतियोगितामा नेपालबाट एपीएफ फुटबल क्लब, भारतबाट इस्ट बंगाल, बंगलादेशबाट नसरिन स्पोर्ट्स एकाडेमी, भुटानबाट ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसी र पाकिस्तानबाट कराची सिटी एफसी सहभागी छन्। सिंगल राउन्ड रोबिनका आधारमा खेल प्रथम र द्वितीय स्थान हासिल गर्ने दुई टोलीबीच फाइनल खेल हुने एन्फाले जनाएको छ। प्रतियोगिताको विजेताले 10,000 अमेरिकी डलर र उपविजेताले 5,000 अमेरिकी डलर तथा बाँकी तीन टोलीले समान 2,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले युवाका मुद्दालाई प्रभावकारी रूपमा अघि बढाउने बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस 2025 को अवसरमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र राष्ट्रिय युवा परिषदले संयुक्त रूपमा काठमाडौँमा आयोजना गरेको सडक दुर्घटना न्यूनीकरण सचेतना तथा स्वयंसेवा कार्यक्रममा मन्त्री गुप्ताले आफ्नो मन्त्रालय अन्तर्गत खेलकुदका साथै युवा समेत रहेकाले युवाहरूलाई केन्द्रित गरेर उनीहरूको मुद्दालाई प्रभावकारी रूपमा अघि बढाउने बताउनु भएको हो। उहाँले सडक दुर्घटना न्यूनीकरणका लागि सीमित स्रोतका बावजुद पनि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री गुप्ताले ट्राफिक प्रहरीप्रति र ट्राफिक प्रहरीले अरूप्रति हेर्ने दृष्टिकोणलाई सकारात्मक रूपमा अघि बढाउन बसे सडक दुर्घटना न्यूनीकरण गर्न सकिनेमा जोड दिनुभयो।
हामीले मात्र सुनिराख्दै गर्दाखेरि, मात्रै देखिराख्दा गर्दाखेरि र त्यसलाई चाहिँ हामीले साँच्चीकैको आफ्नो जीवनमा, आफ्नो व्यवहारमा त्यसलाई चाहिँ अपनाएनौँ भने यो कार्यक्रमको चाहिँ कुनै पनि अर्थ रहँदैन। त्यही भएर यो कार्यक्रमको अर्थ र गरिमा राखिदिनलाई तपाईँहरूले साँच्चीकैको जुन तपाईँहरूले चाहिँ हेर्नुभयो, सुन्नुभयो र आफूले आफूलाई अनुभव पनि गर्नुभयो, त्यो कुरालाई चाहिँ कार्यान्वयन गरिदिनु हुन पनि तपाईँहरू माझमा चाहिँ अनुरोध गर्नलाई चाहन्छु। र सँगसँगै यहाँ एउटा पोजिटिभको कुरा कानी हुन्छ। कस्तो भनेपछि हामीले हेर्नुपर्ने दृष्टिकोण जुन हाम्रो हुन्छ ट्राफिकप्रति, र ट्राफिकले पनि जुन चाहिँ ड्राइभरहरू, हाम्रो चालकहरूप्रति जुन चाहिँ हेर्नुपर्ने दृष्टिकोण हुन्छ, त्यसमा चाहिँ सकारात्मकको भावना हुनु पर्यो, पोजिटिभनेसको भावना हुनु पर्यो। यदि पोजिटिभनेसको भावना चाहिँ यदि हुँदैन भने यी कुराहरू चाहिँ कहिले पनि काम लाग्ने कुरा हुँदैन, कार्यान्वयन हुने कुरा हुँदैन। त्यही भएर एक अर्काप्रति चाहिँ पोजिटिभ र ट्रस्ट बिल्डअप गर्नु चाहिँ एकदमै नेसेसरी हुन्छ। त्यही भएर तपाईँहरूले पनि ट्राफिकहरूप्रति गर्ने सम्मान, नेपाल प्रहरीप्रति गर्ने सम्मान, तपाईँहरू पोजिटिभ भइदियो भने तपाईँहरूलाई पनि हाम्रो चाहिँ जो सहचालक चालक हुनुहुन्छ उहाँहरू पनि पोजिटिभ नै रेस्पोन्स आउँछ। र अर्को कुरा जुन चाहिँ सरकारले गर्नुपर्ने, हामीले चाहिँ जुन कार्यहरूको कुराहरू हेरिराखेका छौँ, जुन चाहिँ भौतिकसँग जोडिएको कुराहरू छ, जुन चाहिँ ट्राफिक लाइट्सहरूसँग जोडिएको कुरा छ, जुन चाहिँ लेनको कुराहरू हामी गऱ्यौँ, त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ हामीसँग इकोनोमिकल्ली हेर्ने हो भने हामी इकोनोमिकल्ली पनि हल्का ब्याक परेकै कन्ट्री छ, जसको कारण चाहिँ हामीले चाहेको खण्डमा चाहिँ सबै कुरा गर्नलाई सकिराखेको छैनौँ। त्यसर्थ हामीसँग भएको स्रोत साधन नै पनि हामीले चाहिँ त्यसलाई एड्रेस गरेर मिलाएर चाहिँ अगाडि बढ्नुलाई पर्दछ। हाम्रो मन्त्रालय अन्तर्गत जुन चाहिँ जहिले पनि खेलकुद मन्त्रालय मात्र भन्छ क्या, हामीलाई चाहिँ युवा भन्ने कुरा चाहिँ बिर्साइदिन्छ क्या, र यसमा चाहिँ हामी युवा पाटोलाई चाहिँ फोकस गरेर इच एन्ड एभ्री सेक्टरमा चाहिँ फोकस गरेर अगाडि बढ्नेछौँ। र हाम्रो आजको मूल नारा limit the speed save the life भन्ने जुन छ, यो चाहिँ उपत्यकामा मात्र नभइकन नेपालभरि नै यो सन्देश जाओस् र यसमा चाहिँ हाम्रो युवा साथीभाइहरूले चाहिँ साँच्चीकैको जुन चाहिँ हाम्रो उमेर रहेको छ एउटा टिन एज ग्रुप, त्यसमा चाहिँ हामीले जसरी चाहिँ यो गाडी जुन चाहिँ हाम्रो बाइकको कुरा आयो, सबैभन्दा मोस्ट एक्सिडेन्ट केसेसमा पर्नुहुन्छ र इन्ज्योर्ड केसेस र डेथ केसेस पनि सबैभन्दा बढी बाइकैमा हामीले हेर्नलाई चाहन्छौँ।
स्वयंसेवकहरूको योगदानलाई सम्मान गर्ने र स्वयंसेवाको भावना तथा सेवा संस्कृतिलाई स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म प्रवर्धन गर्ने उद्देश्यका साथ यो दिवस सन् 1985 देखि हरेक वर्ष डिसेम्बर 5 तारिकका दिन मनाउन थालिएको हो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।